येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मित्रहरूलाई म के भन्न चाहन्छु भने यो अन्य भाषा भनेको चाहिँ परमेश्वरबाट आउने भाषा हो मित्रहरू। यो भाषा कसैले सिक्न पनि सक्दैन र कसैले सिकाउन पनि सक्दैन है। र कतिपय मित्रहरूले भन्नुहुन्छ अन्य भाषा भनेको चाहिँ संसारको भाषाहरू। संसारको भाषा चाहिँ पैसा तिरेर हामी तालिम केन्द्रमा गएर सिक्न सक्छौँ र यो अन्य भाषाको चाहिँ कुनै तालिम केन्द्र हुँदैन मित्रहरू। अन्य भाषा चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर पवित्र आत्माले दिनुहुने भाषा हो, उहाँले नै सिकाउनुहुन्छ है। यो कसैले सिक्न सक्दैन। अनि गलत कुराहरू आज प्रचार गर्दै हुनुहुन्छ मित्रहरू है। अन्य भाषा भनेको चाहिँ संसारको भाषा। यदि अन्य भाषा संसारको भाषा हुन्थ्यो भने तपाईँ हामीले प्रार्थना गर्दाखेरि त फेरि प्रार्थनामा त संसारको भाषा त आउँदैन होइन। राई भएर लिम्बू भाषा आउँदैन, लिम्बू भएर राई भाषा आउँदैन प्रार्थना गर्दा, र नेपाली भएर हिन्दी भाषा पनि आउँदैन, नेपाली भएर कोरियन भाषा पनि आउँदैन, जापानिज भाषा, चाइनिज भाषा पनि आउँदैन। यस्तो नभएको कुराहरू गर्नुहुन्छ क्या मित्रहरू। अन्य भाषा भनेको चाहिँ नि कसैले सिक्न पनि मिल्दैन र कसैलाई सिकाउन पनि मिल्दैन। यो अटोमेटिक यो पवित्र आत्माले दिने वरदान, पवित्र आत्माको वरदान हो मित्रहरू। र हामीले अन्य भाषाको विरोध पनि गर्नु हुँदैन। अन्य भाषाको विरोध गर्नु, निन्दा गर्नु भनेको चाहिँ पवित्र आत्माको निन्दा गर्नु। त्यस्तो मानिसलाई चाहिँ यस युगमा र आउने युगमा क्षमा हुने छैन मित्रहरू। त्यो भएको कारणले गर्दा हामीले 1 कोरिन्थी 14:2 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। आमेन है। पवित्र आत्मामा रहस्यका कुराहरू ऊ बोल्दछ हो। त्यही भएर यो अन्य भाषा चाहिँ संसारको भाषा होइन है। यो चाहिँ स्वर्गबाट आउने परमेश्वरले पवित्र आत्माले दिने हो भाषा हो मित्रहरू है। संसारको भाषा सिक्न सकिन्छ तर यो अन्य भाषा सिक्न अनि सिकाउन सकिँदैन है मित्रहरू। यो कदापि नझुकिनु होला। संसारको भाषा चाहिँ नि सिकाउन पनि मिल्छ, सिक्न पनि मिल्छ, तर अन्य भाषा सिकाउन र सिक्न मिल्दैन। यसमा दुविधा नहुनु होला मित्रहरू। हालेलुया। प्रभु येशूको जय होस्। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया।